आजको मौसम चाहिँ शान्त देख्नु होला, तर यो चाहिँ गड्याङ गुडुङ हावाहुरी चलिसकेपछिको समय हो। यो शान्त समय चाहिँ पानी आउनुको लागि यस्तो भएको हो। Hi, it's me Rabina Lingden, I'm from Panchthar. यो गड्याङ गुडुङ गर्ने समय चाहिँ कसलाई डर लाग्छ, प्लिज कमेन्ट गर्नु होला। मलाई नि यति धेरै डर लाग्छ, तर डर लागे साथसाथै यो मौसम चाहिँ मलाई यति धेरै मनपर्छ कि कुरै नगरौँ। यो हिउँदो महिनामा चाहिँ पानी पर्छ नि, फर्स्ट पानी, अनि म जुनै महिना भए पनि गड्याङ गुडुङ गरेर यो हावाहुरी चलेर यो पानी परेको मौसम चाहिँ म यति धेरै पर्खिन्छु कि कुरै नगरौँ। मलाई यति धेरै मनपर्छ। म सानोदेखि नै धेरै डराउने पनि हो गड्याङ गुडुङ चट्याङहरू पर्दा, तर यो बेलामा पानी परेको चाहिँ यति मनपर्छ। पानी पर्दाखेरि चाहिँ त्यो माटोदेखि आउने बास्ना हुन्छ नि, जुन गन्ध, त्यति मनपर्छ मलाई। अनि यो पानी परेपछि चाहिँ यति धेरै माटोहरू मलिलो भएर अनि यति राम्रो भएर जान्छ। हरेक आफूले लगाएको बिउ बिजनहरू पनि राम्रो हुँदै जान्छ क्या। यो महिनादेखि चाहिँ यस्तो मन पनि पर्छ। फागुन चैत वैशाखमा चाहिँ जुन पानीहरू पर्छ नि, मलाई त्यो धेरै मनपर्छ। पछि बर्खाको टाइममा पानी पर्नु र यतिखेर पानी पर्नुको भ्यालु चाहिँ कति हुन्छ, त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नुभएको छ होला। जो जो खेती किसान गर्नुहुन्छ, उहाँहरूले चाहिँ अवश्य पनि बुझ्नुभएको छ होला। हाम्रोमा चाहिँ आज मल बोक्नु हुँदै थियो आमाहरू, अनि त्यहाँ मल बोक्दै यताउता गर्नु हुँदै थियो। म चाहिँ मेरो क्लास गएको थिएँ नि त। नानी चाहिँ माथि गएछ बोर्डिङमा, अनि म चाहिँ लिनु गएको थिएँ। यस्तो झरर पानी पऱ्यो कि। अनि आज चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ होला, मैले चाहिँ पैसा बाँड्दै थिएँ सबैलाई। यो पैसा बाँड्नुको कारण चाहिँ यो चाहिँ हामीले नाचेको पैसा बाँड्दैछु क्या। म चाहिँ नानीहरूलाई सबैलाई बाँडिसकेको छु, अझै भाइ बहिनीलाई दिनु बाँकी नै थियो। अनि पानी परेपछि चाहिँ यस्तो मौसम खुलेर आउँछ क्या, शान्त भएर, यति मनपर्छ मलाई यो समय। त्यस पछाडि आज मेरो चाहिँ सानो सानो कामहरू थियो कि अब भोलि चाहिँ यस्तो राम्रो हुन्छ मौसम, अनि त्यही भएर मैले चाहिँ यहाँनिर हतार हतार गरेर गमलाहरू किन्नु गएँ। यो बेलामा रोपेको फुल चाहिँ यति राम्रो भएर जान्छ नि त, अनि त्यही भएर म चाहिँ भोलि फुलहरू रोप्नु पर्यो घरमा पनि भनेर म चाहिँ गमला किन्नु गएँ। यस्तो पैसामा चाहिँ कसले नामहरू लेख्नु हुँदैछ, प्लिज कमेन्ट गर्नु होला। यस्तो राष्ट्रको सम्पत्ति, आफ्नो सम्पत्ति पनि होइन, यसरी पैसामा नामहरू लेखेर चाहिँ पैसा खराब नगर्नु होला भन्न चाहन्छु क्या। यो चाहिँ मेरो सल्लाह है तपाईँहरूलाई चाहिँ। गमलाहरू ल्याएँ, गमलाहरू ल्याएपछि चाहिँ म चाहिँ धन्दाहरू गर्नु पनि थियो, खाना सब्जी पनि बनाउनु थियो। आज चाहिँ पानी परेको हुनाले गर्दा चाहिँ मैले चाहिँ गुन्द्रुक बनाएँ, अनि नानीलाई होमवर्क सिकाउँदै मामहरू पकाएँ। अनि मामहरू पाकिसकेपछि चाहिँ मैले चाहिँ आमा र नानीलाई सर्भ गरेँ। अनि आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। Thanks for watching. Bye bye, take care, love you.